छ। ओहो, यो अँध्यारो वनमा, यो अँध्यारो कुनामा को हुनुहुन्छ?
हजुर नानी, म छु। कहाँबाट आउनु भएको हो?
आमा कठै हेर्नुहोस् त, यति गरुङो भारी बिसाउनु पर्यो। नबिसाउनुहोस् आमा। ल हेर्नुहोस् त, हामी पहाडमा बाढी पहिरोको रिपोर्टिङ गर्ने आएका थियौँ। म गोजी मिडियाबाट गुजारी देवीको एउटा रिपोर्ट लिएर आएकी थिएँ। यहाँ बिचरा आमाले भारी बिसाउँदै गर्दा मलाई पनि मनमा दया जाग्यो।
ए बाबा रे।
आमा,
हजुर,
तपाईँको घरमा को को हुनुहुन्छ आमा?
म एक्लै छु नानी, कोही छैनन्। यो पहाडमा सबै पहिराले लयो नानी, एक्लै बसेको छु।
आमा, तपाईँले यो सबै कसको लागि पकाउनु भएको छ?
हजुर, आज दरखानी दिन नानी, त्यही भएर यहाँ खाजा पकाउँदैछु, छोरीहरू आउँछन् भनेर।
ओहो, होइन, आज दर खाने दिन पो रहेछ। हामी त यो बाढी पहिरोको, यो विडम्बनाको, यो प्रकृतिको कहरको हामीले रिपोर्टिङ गर्ने दौरानमा हामी यहाँ दर खाने दिनै भुलेछौँ। आमा, तपाईँ नआत्तिनुहोस्।
हजुर,
को को लागि खाना पकाउनु भएको छ?
छोरीहरू आउँछन् भनेर नानी। चारवटी छोरी छन्, कोही काठमाडौँ, कोही पोखरा, कोही बुटोल।
तपाईँले छोरीहरूको लागि खाजा बनाउनु भएको छ, आउनुहुन्छ उहाँहरू, थाहा छ?
आउँछौँ भने के अरे, पल्लो घर गएर सानीलाई त्यहाँ गएर फोन गरेको, आउँछन् आमा भनेको थिएँ। त्यही भएर भत्ताको पैसाले अनि किनेर लिएर आएर पकाइछु नानी।
ओहो, लौ न आमा, हामी तपाईँको पनि रिपोर्टिङ गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, म गोजी मिडियाबाट एक लाइभ रिपोर्ट हेरिदिनु हुनेछ। आमा, हामी तपाईँको रिपोर्ट गर्नेछौँ। ल हेर्नुहोस् दर्शकवृन्दहरू, आज हाम्रो गाउँको स्थिति बाढी पहिरो छटाछुल्ल भएको बेलामा एउटी बुढी आमाले आफ्नो आँखामा आँसु झार्दै, आँखाबाट आँसु बगाउँदै आफ्ना सन्तानको पर्खाइमा, आफ्ना छोरीहरूको पर्खाइमा खाजा पकाएर, विभिन्न प्रकारका परिकारहरू पकाएर। आमा, तपाईँ नरुनुहोस्, नरुनुहोस् आमा।
हजुर हजुर, अब कोही छैनन्, रुन त आउँछ नानी, के गरौँ, पहाडले सबै पहिरो लैदियो, कोही छैनन्।
हाम्रो स्थिति एकातिर गाउँमा दुई चार घर भएका पनि बाढी पहिरोमा परेर छताछुल्ल परेको स्थितिमा आफ्नो आफन्तीको पर्खाइमा आँखाबाट आँसु झर्दै उतातिर बाढी पखेरातिर हेर्दै इन्तजार गरेको अवस्था छ भने अर्कोतिर हेर्नु भने हाम्रो स्थिति, हाम्रो विडम्बना छोरी चेलीहरूको अर्कै छ। आदरणीय दर्शकवृन्दहरू, म हजुरहरूलाई भन्न चाहेँ, म बताउन चाहेँ, यही लाइभको माध्यमबाट हाम्रा विकृति र विसङ्गतिहरू फैलाइरहेका नारीहरूको लागि, हुन त हो नारीहरूको केही हाम्रो चेतनाको स्तर बढिसकेको छ भन्ने गर्छौँ, तर पनि त्यो चेतनालाई हाम्रा नारीहरूले सदुपयोग नगरिकन आदरणीय दर्शकवृन्दहरू कहाँ कहाँ लगाउनु भएको छ, विकृतिको जराहरू फैलाउँदै जानुभएको छ, त्यसको लागि हामी धेरै नै धेरै नै दुखी छौँ। आमा, हामी हजुरलाई उद्धार गर्न आएका हौँ।
हजुर,
यो बाढी पहिरोको चपेटामा हामीले हजुरलाई बस्न दिने छैनौँ।
कता जाऊँ नानी, यत्रो गरेर जोडेको सम्पत्ति सबै छोडेर कहाँ जाने?
नरुनुहोस् आमा, हामी पनि तपाईँको उद्धार गर्छौँ। यो सम्पत्तिलाई हाम्रो उद्धारको टोली आएर लैजाने कोसिस गर्छ। आमा, तपाईँ हामीसँग जानुपर्छ। आमा, हामी तपाईँलाई लिएर जान्छौँ।
छोरीहरू आइदिएको त नानी उताबाट।
नरुनुहोस् आमा, हामी ढोका खुल्लै छोडेर जान्छौँ आमा।
ढोका बन्द नगर्नु है नानी।
होइन आमा, नरुनुहोस्, नरुनुहोस्। सबैको कथा व्यथा एउटै छ। गाउँमा केवल बुजुर्ग महिलाहरू र पुरुषहरू केही बस्नु भएको छ। हामी सहरको भौतारिएका छौँ, केही विदेशमा भौतारिएका छौँ। हाम्रो विडम्बना यही छ। प्रकृतिले कहर बर्साउँदैछ।
र रगतका नाता जारी नै छन्। आमा आमा।